वर्षसम्मको वृद्धमा चाहिँ कति वर्षसम्म?
वृद्धमा त्यो वृद्धमा त थाहा भएन।
ए हो, मतलब इन्ट्रेस्टेड पर्सनले 60 आफ्नो त्यो हेल्थ कन्डिसन हेरेर चाहिँ हुने भयो होइन?
हेरेर यहाँबाट बेसी उड्न नि पायो, पाउनु त एक्लै उड्न पायो।
हजुर, हजुरको आफ्नै अफिस छ पोखरामा?
अफिस त होइन, हामी त्योमा काम गर्ने।
ओके, तपाईँको यो आफ्नै प्याराग्लाइडिङमा चाहिँ हामी उडिरहेको छौँ होइन त? एकदमै टु मच फन भइरहेको छ। सम्भवतः मैले उहाँको यो जुन इन्टरभ्यू, दुईजनाको संवाद चाहिँ मैले फर्स्ट टाइममै लिइरहेको छु। कस्तो फिल भइरहेछ हजुरलाई?
रमाइलो फिल भइरहेको।
के भन्न मन छ स्पेसली दर्शकहरूलाई, कसरी इन्भाइट गर्न चाहनुहुन्छ? हाम्रो शरदजीले चाहिँ एकदम राम्रोसँग उडाउनुहुन्छ। पोखरा आउनु भएको बेलामा चाहिँ मिस नगर्नु, एकचोटि प्याराग्लाइडिङको पनि महसुस गर्नु, जिन्दगीमा मरिलानु के छ र होइन? कति किलो एकदम हेभी वेट भनेको कति किलोसम्म उडाउनु भएको छ अहिलेसम्म?
मैले अस्ति 125 केजी।
125 किलो, ओ my God, म त जम्मा 60 किलो छु, धन्नमा एकदम सेफ ल्यान्ड हुन्छु यो भाइ। अनि पछि तपाईँ यहीँको मान्छे, इन्ट्रेस्ट भएरै हो कि?
त्यस भएर बच्चादेखि नै देखिरहेको, त्यही भएर।
अनि मतलब हजुरको घरबाट पनि फुल सपोर्ट?
फुल सपोर्ट गर्नुभयो।
अब होइन, कति मान्छेहरू चाहिँ पोखरा आएर यो सारङकोटमा आएर उड्ने मन हुन्छ होइन कतिजनालाई, अनि फेरि कतिजनालाई चाहिँ ओहो पाइलट बन्नलाई के गर्नुपर्छ होला, कसरी पाइलट भइन्छ होला भनेर चाहिँ कतिजनालाई अब थाहा हुँदैन नि त, हुन मन लागिरहेको हुन्छ। तपाईँ चाहिँ उहाँहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ?
पहिला हाम्रो त्यो 15 दिनको कोर्स हुन्छ, त्योमा जाने।
हजुर,
स्कुल छ यहाँ पोखरामा दुईवटा छ, पोखरामा दुईवटा छ, अनि एउटा स्याङ्जामा छ, एउटा धरानमा छ, त्यो छ।
ओके, हजुर, ओके।
अनि त्यहाँ गएर सल्लाह गर्ने।
स्कुल छ पोखरामा दुईवटा, स्याङ्जामा, धरानमा। अब मेन ठाउँमा आएर सम्पर्क गर्नुभयो भने त्यहाँ सबै डिटेल इन्फर्मेसन त्यहाँबाट पाउन सक्नुहुन्छ। अनि तपाईँको पनि मलाई जस्तै पोखराको आकाशमा उडाउने सपना पनि पुरा हुन्छ। यो हाम्रो भिडियोलाई हेर्नु, मेरो च्यानलबाट भिडियो हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई च्यानल हेर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, like, comment, share
ओके, like, comment, share and subscribe गर्नु। अनि एउटा कुरा चाहिँ पोखरा आउँदा
मिस नगर्नुहोस् प्याराग्लाइडिङ।
हजुरहरूले चाहिँ प्याराग्लाइडिङ गरेर चाहिँ मिस नगर्नुहोस्, लास्टै रमाइलो हुन्छ, लास्टै रमाइलो हुन्छ।